के पी ओली अत्यन्त अभावग्रस्त बचपनबाट अगाडि आउनुभयो। उहाँको शिक्षा, परवरिस अथवा पालन तालन ठिक ढङ्गले भएको छैन। उहाँ रामनाथ दाहालको घरमा गोठालो नै हुनुहुन्थ्यो। त्यहाँ उहाँले के भोग्नुभयो?
तपाईँको यो आरोप हो कि सत्यता हो?
आरोप होइन, वास्तविकता हो। उहाँलाई नै सोधे पनि हुन्छ। अरू धेरै एमालेका पूर्वतिरका मान्छेहरूले, म जस्ता पूर्वका मान्छेहरूले धेरै जान्दछन्।
रामनाथ दाहालको घरमा गोठालो बन्नुभयो, त्यहाँबाट सुरु गरौँ।
गोठालो हुनुहुन्थ्यो, त्यहीँ बसेर पढ्नुभएको हो, पढ्न पनि त्यहीँबाट पढ्नुभयो। त्यसो भएकाले गोठालो हुँदाखेरिका जुन पीडाहरू छन् उहाँसँग, त्यो पीडा चाहिँ उहाँ सत्तामा नआउन्जेली दिमागको कुनै अवचेतन भागमा लुकेर रहेको, जब पावरमा आउनुभयो त्यो बाहिर निस्किन थाल्यो। विरोधीहरूलाई किनारा लगाउने, छेउमा पर्न नदिने, नार्सिसिजम यति ठुलो कि मभन्दा जान्ने सुन्ने कोही छैन, कोरोनामा बेसार खाने जस्ता कुराहरू, आफै डक्टर हुने, यी चिजहरूले के देखाउँछ त भनेर भन्दा मैले भनेपछि त्यही ठिक हुन्छ। जुन देशमा 1 घनमिटर ग्यास उत्पादन भएको छैन त्यहाँ ग्यासोलाइन पुर्याउँछु भनेर भन्ने, जुन देशमा समुद्रसँग टच छैन त्यहाँ पानी जहाज चलाउनका लागि कार्यालय खोल्ने, टिकट वितरण गर्ने जस्ता चिजहरू जुन जसरी मोदीले फ्याँक्छन्, उनलाई फ्याँकु पनि भन्छन्, त्यसै गरी केपी पनि फ्याँक्नुहुन्छ। कहाँ कहाँबाट खोजेर बस्नुहुन्छ तपाईँहरू, मलाई यो पो गजब लाग्यो। यो विषय चाहिँ के हो भने
कति समयको, कुन समयको सेरोफेरोको कुरा थियो?
नौ महाधिवेशन, ठ्याक्कै नौ महाधिवेशन, महाधिवेशन सुरु भएको थियो, हामी महाधिवेशन स्थलमै थियौँ। केपी ओलीसँग कम्बोडियाको डेलिगेसनको चिफ महाधिवेशनमा शुभकामना दिन डेलिगेसन आएको थियो, त्यो डेलिगेसनको चिफ पोलिटिकल तिनी आइरहेथे।
पोलिटिकल।
अनि उसँग भेटघाटको कुरो थियो महाधिवेशन स्थलमै। बाइचान्स केपीको स्वास्थ्य अलि खराब भएकोले उहाँले मलाई फोन गर्नुभयो र भन्नुभयो म त्यहाँ आउने भनेको थियो, आउनु अलिक स्वास्थ्यले साथ दिएन, उनीहरूलाई कम्बोडियनहरूलाई लिएर आउनुहोस् न भन्नुभयो।
तपाईँ विदेश विभागमा हुनुहुन्थ्यो, सचिव
म विदेश विभागको पनि, म त्यतिखेर पार्टी उसमा महाधिवेशनमा गइसकेको हुनाले वैदेशिक मामिला उपसमिति थियो, उपसमितिको सचिव थिएँ म। अनि मैले उनीहरूलाई लिएर गएँ, एकजना सहयोगी र एक प्रमुख, दुईजना कम्बोडियाको दुईजना थिए।
कम्बोडियाको,
हामी भित्र 5 मिनट जति बस्यौँ, हेलो हाईका कुरा भए। त्यस पछाडि केपीले भन्नुभयो हामी कुरा गरौँ भन्नुभयो। त्यस पछाडि मैले बुझ्ने कुरो हो, त बाहिर जा भनेको हो। म बाहिर निस्केँ। मलाई अलि अलि अड चाहिँ के फिलिङ भयो भने यतापट्टिको विदेश विभागको सचिव छ
पार्टीको,
पार्टीको, उसलाई बाहिर जा भनिन्छ, पोलिटिकल डेलिगेट्स आएको छ, त्यो पोलिटिकल डेलिगेटसँग चाहिँ तल्लो दर्जाको सहयोगी कर्मचारी मात्रै त्यहाँ बस्छ, सचिव चाहिँ बाहिर निस्किन्छ। यो दुईवटा केही नमिले नमिले जस्तो लाग्यो मलाई, के थाहा त्यो उनीहरूका कुरा भए। तर म के त्यसलाई उहाँले भनेको यो अमेरिका पनि आधी अमेरिका पैसा मेरै हो भनेर भन्ने कुरा भनेको अत्यन्त हल्का टिप्पणी हो देशको प्रधानमन्त्रीले, त्यो अत्यन्तै हल्का टिप्पणी हो।
देशको प्रधानमन्त्रीले जनताको बिचमा आएर आमसभामा
र अर्को कुरो चाहिँ मलाई बडो गजबको के लागिरहेछ यो प्रसङ्गमा भने त्यो हो होइन छ छैन मैले जान्ने कुरो भएन, म कहीँनिर संलग्न हुने विषय पनि होइन। मिडियामा के आयो, मिडियामा आएका सबै कुरा सत्य नै हुन्छन् भन्ने पनि छैन। तपाईँ र म दुईवटा जसरी अहिले कुराकानी गरिरहेछौँ, यो चाहिँ तपाईँ र हाम्रो बिचमा भएको सत्य हो। तर यहाँबाट अब युट्युबमा अथवा
बाहिर जाँदाखेरि समाजले कसरी बुझ्छ र कसरी बङ्ग्याउँछ भन्ने कुरा फरक भयो।
सार्वजनिक मिडियामा कसरी उसले त्यो फरक विषय भयो। तर एउटा कुरा के चाहिँ हो भने म कानुनको पनि फुच्चे विद्यार्थी हुँ। म यहाँनिर तपाईँलाई एउटा मात्रै कानुनी जटिलतामा रहेको चिज तपाईँलाई सुनाउँ अथवा तपाईँहरूसँग सेयर गरौँ।
प्लिज।
कहिले कहिले चेक लिएर तपाईँ ब्याङ्क जानुहुन्छ, तपाईँकै चेक सही मिलेन भन्न सक्छ ब्याङ्कले, त्यस्तो भएको छ, मेरो पनि छ, हैन, नमिल्न सक्छ सिग्नेचर।
छ।
अनि कहिले कहिले त के हुन्छ भने मै हुँ हेर्नुहोस् न, अहिले त सुविधा छ, फोटो त्यहीँ भइहाल्छ, मै हुँ मेरै हो चेक भनेर अब उस्तै उस्तै त भइहाल्छ, अनि त्यो उनीहरूले एक्सेप्ट गर्छन्। मैले भन्न खोजेको चाहिँ सही मिल्छ मिल्दैन एउटा कुरा भयो, ब्याङ्कमा पैसा छ कि छैन अथवा त्यो खातामा जहाँ चार्ज गरिएको छ त्यहाँ पैसा छ कि छैन त्यो कुरो प्रमुख हो। त्यसका लागि चाहिँ सरकारले के गर्नु पर्यो भने कम्बोडियाको सरकारसँग पत्राचार गर्नु पर्यो, त्यो खाता छ कि छैन, त्यो खातामा पैसा छ कि छैन, त्यो छ कि छैन, छ कि छैन।
त्यो नम्बरको खाता छ कि छैन, त्यो नामको छ कि छैन,
त्यस पछाडि चाहिँ नामको पनि ठुलो कुरो भएन, अरू नाउँमा पनि राखेको हामीसँग बेसरी उदाहरणहरू छन्, जमिनै अर्काको नाउँमा राखी छोडेको हुन्छ।
यही आशय हो तपाईँको पनि, छानबिन चाहिँ हुनुपर्छ भन्ने हो।
छानबिन त हुनुपर्छ, आरोप दुईवटा कुरा भए, छानबिन हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सत्ता प्रभावी
छानबिन गर्न योग्य विषय चाहिँ हो यो।
हो मलाई लाग्छ हो, सत्ता प्रभावी हुनु भएन। र मैले भने प्रवृत्ति केही मान्छेहरूका कस्ता छन् भने सत्ताबाट बाहिर निस्किएपछि पानीबाट बाहिर निस्किएको माछोको भन्दा चौपट हालत हुने खालको छ, त्यो सम्भावना कम होला। त्यो सम्भावना कम हुने बित्तिकै छानबिन पनि प्रभावित हुने भयो। छानबिन प्रभावित भयो र छानबिनै भएन पहिलो कुरा त, भयो भने प्रभावित होला के होला त्यो पछिको कुरो भयो, गर्वको कुरो भयो। यदि छानबिन नभए के हुन सक्छ भने केपी ओलीले जिन्दगीभरि आफ्ना थाप्लामा एउटा काउसो बोकेर कन्याको कन्याइ चाहिँ गर्नुपर्ने भयो, लागिरहने भयो।
सधैँभरि कम्बोडिया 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 लागिरहने भयो।